Welcome छ साथीहरु फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा हैन। अनि आजको भिडियो चाहिँ के सम्बन्धी छ भन्ने कुरा हजुरहरूलाई टाइटल थम्बनेल सबै हेरेर थाहा भइसक्यो होला हैन। यो भिडियो चाहिँ मैले 2K स्पेशलमा ल्याउँछु भनेको थिएँ र आज हाम्रो च्यानलमा फाइनली 2K subscriber पुगिसकेको छ। Thank you so much सबै साथीहरूलाई, जति पनि साथीहरूले सपोर्ट गर्नुभएको छ हैन। अनि आज चाहिँ म तपाईहरुलाई कोरियन ल्याङ्ग्वेज पढिसकेपछि कसरी आफ्नो रुम सेटअप गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु हैन। जुन चाहिँ मैले आफ्नो रुम सेटअप चाहिँ कसरी गरेको थिएँ भन्ने बारेमा तपाईहरुले चाहिँ कोरियन ल्याङ्ग्वेज पढिसकेपछि आफ्नो भित्तामा रङ्गीचङ्गी फोटोहरू भन्दाखेरि मैले गरेको टिप्सहरू चाहिँ हजुरलाई मन पर्यो भने त्यस्तै गर्नु होला, केही न केही इफेक्टिभ हुन्छ। छोटो समयमा हजुरहरूले चाहिँ भाषा पास गर्न सक्नुहुन्छ भन्ने मलाई तपाईहरुलाई चाहिँ त्यो अनुभव म तपाईहरुलाई सेयर गर्नलाई आज मैले रुम सेटअपको भिडियो बनाएको छु हैन। ल अब रुमतिर हेर्न जाउँ है त। मेरो रुमको चाहिँ तपाईहरुले यतापट्टि हेर्नुभयो भने चाहिँ यहाँ स्विच छ हैन। जहिले पनि म बत्ती बाल्ने ओर्ने गर्दाखेरि चाहिँ यो स्विच अन गर्ने बेला स्विच अनको पर्थ्यो भने, अफ गर्ने बेलामा अफको पर्थ्यो भने प्लग हाल्ने प्लग घुसार्नेको बारेमा छ हैन। अनि अर्को कुरा भन्दाखेरि अब यो म जहिले पनि अब रुममा छिरिसकेपछि हामीले ढोका अफ गर्छौँ हैन। अनि यो ढोका यसरी लगाइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले close the door and read silently भनेर म आफैले तपाईहरुले जहिले पनि आफैले आफैलाई मोटिभेट गर्ने हो हैन साथीहरु। जहिले पनि आफू आफैलाई मोटिभेट गर्नुहोस्। मैले चाहिँ यहाँनिर थुप्रो थरीका कुराहरू लेखेर टाँसेको छु हैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ close the door read silently, यो भनेको चाहिँ क्लोज डोर गरिसकेपछि म साइलेन्टली अब यहाँ पढ्न चाहन्छु भन्ने कुरा भयो। अनि अर्को भनेको तपाईँ अब इन्स्टिट्युटबाट आउँदाखेरि कस्तो अल्छी लागेको जस्तो हुन्छ, उहाँ चाहिँ पढौँ पढौँ लागेको हुन्छ भने घरमा आउँदाखेरि पढ्न मन लाग्दैन भने मैले यो चाहिँ तपाईँहरूको लागि अलिकति मैले चाहिँ यस्तो लेखेर पढ्थेँ। जस्तै के छ भने यहाँ फेरि पनि आइतबारदेखि पढ्छु भन्यो, अहिलेदेखि पढ सफलता पाउँछस्, तैँले हो मेहनत गर्ने भनेर आफैले आफैलाई मोटिभेट गर्ने। जहिले पनि साथीहरू आफूले आफूलाई मोटिभेट गर्ने, कहिले पनि अरूलाई गर्दैन भने यो डोरपट्टि यतापट्टि साइडमा हेर्नुहुन्छ भने मैले चाहिँ ग्रामरको बारेमा लेखेको थिएँ। इम्पोर्टेन्ट ग्रामरहरूलाई चाहिँ एक ठाउँमा टाँसेर राखेको थिएँ भने म जतिखेर कन्फ्युजन हुन्छ म उठेर हेर्ने तरिकाले है। यसमा चाहिँ अल्छी गर्नु भएन, ग्रामरमा अल्छी गर्नु भएन नि त। अरू भनेको मैले बेडहरूबाट बसेर पनि देख्न सक्छु भने यो चाहिँ मैले देख्दैन थिएँ, उतापट्टि बस्यो भने मात्रै देख्थेँ। त्यही पनि मैले सानो अक्षरले लेखेको छु ताकि हामीले मेहनत गर्नुपर्छ होइन साथीहरू। अब यता हेर्नुभयो भने तपाईँहरूले यहाँनिर if you want success you have to work hard every day in week and every month in year भनेको तपाईँहरूले कहिले पनि मेहनत गर्न नछुटाउनुहोस्। जहिले पनि जुनसुकै दिन होस्, जुनसुकै बार होस्, जुनसुकै महिना होस्, सधैँ मेहनत तपाईँले नै गर्ने हो है। अनि यहाँ हेर्नुहुन्छ भने मैले चाहिँ यहाँ बारको बारेमा र अनि त्यसपछि हाम्रो यो महिना 12 महिनालाई चाहिँ कोरियनमा लेखेर टाँसेको थिएँ भने यसमा चाहिँ तपाईँहरूले यो मैले गरेको चाहिँ कसरी भने हेर्न सक्नुहुन्छ होइन। मैले अलिकति अट्र्याक्टिभ पाराले हुन्छ नि साथीहरूले चाहिँ कसरी अब सिधै भित्तामा मात्रै टाँस्दाखेरि चाहिँ तपाईँहरूलाई पढ्न मन नलाग्न सक्छ होइन। यसरी टाँस्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँहरूलाई अट्र्याक्टिभ देखेको यहाँको पढ्ने यहाँको पढ्ने त्यसपछि यसरी पढ्दै जाने घुमाएको हुन्छ होइन। त्यसरी पढ्थ्यो भने मैले मिनिङहरू पढिसकेपछि यो अब यहाँनिर बिचतिर यस्तो लेखेर राख्थेँ, जस्तै ड्रिम कोरिया वर्क हार्ड। तपाईँले जब ड्रिम कोरिया सपना तपाईँले ड्रिम देखिसक्नु भएको छ भने तपाईँले वर्क हार्ड गर्नै पर्छ भन्ने बारेमा चाहिँ मैले यो यसले चाहिँ त्यो कुरा जनाउँछ भने यहाँनिर प्राय यो भित्तामा चाहिँ मैले बेसिक कुराहरू सारेको थिएँ होइन। यहाँ हेर्नुहुन्छ भने ओरिजिनल नम्बर र साइनो नम्बर्सहरू टाँसेको छु। अनि त्यसपछि यहाँनिर तिनीहरूको युजेसहरू छ होइन। तपाईँहरूले युजेसहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफैले मेहनत गर्न सक्नुहुन्छ, आफै प्र्याक्टिस गर्ने हो। यसरी चाहिँ तपाईँहरूले सानो सानो मिनिङलाई पनि यसरी टाँस्ने, सुरुदेखि नै तपाईँहरू इन्स्टिट्युट जान थालेकोदेखि नै तपाईँहरूले यो बानी बसाल्नुभयो भने चाहिँ एकदम तपाईँहरूलाई हेल्प हुनसक्छ। र बिचमा चाहिँ मैले अनि यो अब तपाईँहरूलाई पढ्दा पढ्दा गाह्रो हुनसक्छ, never give up you can do it भनेपछि तपाईँलाई अलिकति आफैले आफैलाई इन्करेज गर्ने हो कि अरूले कसैले गर्ने होइन। तपाईँले आफैलाई never give up you can do it भनिसक्नु भएपछि तपाईँले अलिकति बढी पढ्न थाल्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने मैले WH words राखेको थिएँ भने अनि यहाँनिर चाहिँ अब कति साथीहरू हाम्रो गाउँघरमा तपाईँहरूलाई थाहा नै होला, फलानाको छोरा 4 वर्षदेखि पढिरहेको छ, फलानाको छोरा यो भन्छ नि, हो यो मेन्टालिटी हटाउनको लागि चाहिँ मैले you have to success this year, यही इयरमा तपाईँले गरेर देखाउनु पर्यो, जसरी हुन्छ तपाईँले यो इयरमा पास गर्नु पर्यो, फलानाको छोरामा आफूलाई नदाच्नुहोस्, कडाभन्दा कडा मेहनत गर्न थाल्नुहोस् भनेर मैले आफैले आफूलाई मोटिभेट गरेँ। यहाँनिर जति पनि लेखेको छु, जति कुराहरू पनि लेखेको छु, सबै मैले आफैले आफूलाई मोटिभेट गर्ने कुराहरू छ होइन साथीहरू। अब यता हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अलिकति मैले एडभान्स लेभलको हार्ड लागेको मिनिङहरू लेखेको थिएँ होइन। त्यही भएर यहाँनिर अब यसमा चाहिँ एकदम गाह्रो मिनिङहरू छ क्या यो यसमा हेर्नुहुन्छ भने मलाई चाहिँ पढ्दा पढ्दा नि याद नभएको मिनिङहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यो भित्तातिर हेर्नुहुन्छ भने मैले अलिक ठुल्ठुलो अक्षरमा यताबाट बसेर यसरी आनन्दले पढ्न सक्ने हिसाबमा बनाएको छु। यसरी नै तपाईँहरूले चाहिँ अरू कुरा केही पनि नबुझिकन मिनिङहरू पढ्दाखेरि चाहिँ कसरी पढ्ने भन्दाखेरि तपाईहरुलाई अलिकति गाह्रो लागेको मिनिङलाई टक्क लेख्ने, भित्तामा टाँस्ने, ठुलो अक्षरमा टाँस्ने, जहिले पनि तपाईहरुको आँखा पर्छ हैन। तपाईहरु जहिले पनि अब मोबाइल हेरिराख्नु भएको छ, मोबाइल हेर्न छोड्नुभयो भने पनि त्यही आँखा परोस्। अनि अर्को कुरा भनेको तपाईहरुले मेरो रुटिन हेर्न सक्नुहुन्छ है। यहाँनिर तपाईहरुले हेर्नुभयो भने नियम पालना गरौँ भने चाहिँ मैले डेली रुटिनलाई आफ्नै पारामा त्यो टाइम नदिकन रुटिन देखाएको छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, डेली रुटिनमा मैले के लेखेको छु भने आँखा खुल्यो कि पढेर बस, मोबाइल धेरै नहेर, कि मोबाइल छोड कि सपना, आज नगरे कहिले गर्ने। अरू साथीहरूले चाहिँ टाइम लेख्नुहुन्थ्यो होला, तर मैले कहिले पनि आफ्नो टाइम लेखिनँ। जस्तै 6 बजेदेखि उठेर पढ्छु, यति घन्टा पढ्छु, यति बजे खाना खान्छु, यस्तो मैले कहिले पनि लेखिनँ। किनभने रुटिन भनेको तपाईँले बनाउने हो, त्यो खाना खाने टाइम यो त्यो मिलाएर बस्ने होइन कि जतिखेर तपाईँको टाइम छ पढिहाल्नुहोस्, त्यतिखेरै पढ्नुहोस्। यति घन्टा पढ्ने उति घन्टा पढ्ने भन्ने हुँदैन। तपाईँहरू जतिखेर फ्री हुनुहुन्छ पढ्नुहोस्, पढिराख्नुहोस् है। अनि यो भनेको चाहिँ मेरो इक्जाम आउने बेलामा मैले यहाँनिर म बसेर पढ्थेँ भने मैले आफैलाई मोटिभेट गर्नु, मेरो इक्जाम आउन ठ्याक्कै 15 डेज बाँकी थियो, त्यतिखेर मैले यो लेखेर टाँसेको। यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अलिकति हाँस्ने खालको छ होइन। तैँले नगरे कसले गर्छ मेहनत गर, यो वर्ष फेल भइस् भने 25,20,000 गुमाउँछस् भनेको छु। यो चाहिँ तपाईँहरूलाई अलिकति अनौठो लाग्न सक्ला होइन, 25,000 20,000 कसरी भन्नुभयो हुन्छ होला होइन। अहिले चाहिँ कोरियाको तलब हाम्रो 2,10,000 छ, त्यो हिसाबले 12 महिना गऱ्यो भने चाहिँ ठ्याक्कै 25,20,000 हुन्छ। त्यो हिसाबले चाहिँ मैले यसरी लेखेर टाँसेको थिएँ होइन। 100% success, you work hard, you can do it. अनि त्यसपछि कस्तो हुन्छ भने इक्जाम आउन खोज्दाखेरि चाहिँ साथीहरूलाई अलिकति कस्तो डर लागेको टाइपको होइन हुन्थ्यो, मलाई पनि त्यस्तै फिल भएको थियो। र मैले चाहिँ डेली आफूले बिहान उठेर पढ्ने बेलामा चाहिँ कति दिन बाँकी छ मेरो इक्जाम आउन होइन गनेर, अनि त्यसपछि सधैँ यस्तो टाँस्ने गर्थेँ। यसमा चाहिँ सबै मोटिभेट कुराहरू मात्रै छ, आफैलाई आफैलाई मोटिभेट गर्थेँ म होइन, मेरो ड्रिम हो जसरी नै जानुपर्छ भन्ने कुराहरू म गर्थेँ। साथीहरू यस्तै थियो मेरो रुम सेटअप भनेको, तपाईँहरूले देखिहाल्नुभयो वरिपरि मैले राखेको छु। अझ योभन्दा कडा कडा मेहनत गर्ने साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले सबैले आफ्नो तरिकाले पढ्ने हो होइन, आफ्नो आफ्नो तरिकाले पढ्ने हो। यो भनेको चाहिँ तपाईँहरूले यसरी पढ्नुभयो भने, यसरी टाँसेर पढ्नु भने चाहिँ एकदम इफेक्टिभ हुन्छ। किनभने माइन्डलाई घोकन्ते भन्दा पनि यसरी तपाईँले हेरेर पढेको चाहिँ के हुन्छ, यो कहिले बिर्सिनुहुन्न, यो भित्ताको भएको चिज तपाईँहरूले कहिले बिर्सिनुहुन्न कि। यसमा चाहिँ त्यही भएर इम्पोर्टेन्ट कुराहरू टाँस्ने, सधैँ नयाँ कुराहरू सधैँ टाँसिराख्ने, आफ्नो भित्तालाई त्यो तपाईँको ड्रिम कोरिया भइसकेपछि भित्तामा अरू नाना थरी फोटो भन्दा पनि यस्तो चिजहरूले भर्नुहोस् होइन, तपाईँहरूलाई चाहिँ एकदम हेल्प हुन सक्छ होइन साथीहरू। यो सबै तपाईँहरूले हेरिहाल्नुभयो, रुमहरू सेटअप पनि हेरिहाल्नुभयो। अब तपाईँलाई चाहिँ मैले पढेको किताब, नोट्सहरू र मैले दिएको इक्जामहरूको प्रोग्रेसको बारेमा देखाउँछु होइन। मैले जहिले पनि पेपर टेस्ट दिँदाखेरि चाहिँ हाम्रो इन्स्टिट्युटबाट दिएको पेपर टेस्टमा चाहिँ मङ्सिरदेखिको बाँकी रहेछ होइन साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मङ्सिरमा चाहिँ जम्मा मैले 21 लिएर आएको थिएँ, त्योभन्दा अगाडि त झन् थोरै आउँथ्यो होइन। 21 देखिको चाहिँ मसँग बाँकी रहेछ, त्यही तपाईँहरूलाई देखाइरहेको छु होइन। तपाईँहरूले हार मान्नु भएन, बिचमा थोरै मार्क्सहरू पनि आउँछ होइन, त्योसँग तपाईँहरूले डराउनु भएन, मात्र तपाईँहरूले आफ्नो मेहनत चाहिँ गर्न कम गर्नु भएन होइन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मङ्सिरमा यस्तो आएको थियो भने बिस्तारै मेरो बढ्दै बढ्दै यहाँनिर तपाईँले पुस माघ हेर्दै जान सक्नुहुन्छ। 29 माघसम्म पनि मेरो 29 भन्दा आएको थिएन, फागुनमा पुगेपछि 30 कट्न सफल भएको थियो, 33 34 आउँथ्यो भने लास्टमा मेरो इक्जाम दिने डेटहरूमा 39 40 सम्म ल्याउन सफल भएको थिएँ म होइन। तपाईँहरूमा चाहिँ यसरी नै कन्फिडेन्ट बढ्दै जान्छ। तपाईँहरू आफ्नो मेहनत गर्न चाहिँ ऊ नगर्नुहोस् होइन, सधैँ मेहनत गर्नुहोस्। तपाईँहरू इन्स्टिट्युटबाट आउने बित्तिकै तपाईँहरूले मेरो यो बेसिक लेभलको नोट हेर्न सक्नुहुन्छ होइन साथीहरू। तपाईँहरू नोट बनाउन कहिले पनि कन्जुसाइ नगर्नुहोस्, नोट मजाले आफूले जे पढाउनुहुन्छ सरले त्यतिको नोट चाहिँ बनाउनुहोस्। घरमा आएर पढ्दै नपढे पनि त्यति चाहिँ टिपेर राख्नुहोस् होइन। कुनै बेला तपाईँलाई फुर्सद भएको बेला तपाईँहरूलाई पढ्न मन लाग्छ, यसरी नै तपाईँहरूले क्लियर गरी नोट बनाउनु भने कहिले पनि अल्छी नगर्नुहोस्। अनि यिनीहरू हेर्नुहुन्छ भने सबै मेरो प्र्याक्टिसको कापी हो। मैले धेरैभन्दा धेरै मिनिङहरू लेखेको लेखे गरेरै पढ्ने गर्थेँ होइन। तपाईँहरूलाई याद नहुन सक्छ, तपाईँहरूले लेखिराख्ने मिनिङहरूलाई लेखिराख्ने, त्यसरी पढ्न सक्नुहुन्छ भने। तपाईँहरूले मेरो रुम सेटअपको बारेमा हेरिहाल्नुभयो साथीहरू होइन, तपाईँहरूलाई कस्तो लाग्यो होला होइन। यदि तपाईँहरूलाई पनि राम्रो लाग्यो भने तपाईँहरूले पनि यो युज गर्न सक्नुहुन्छ होइन। फर्स्ट भनेको तपाईँहरूले कहिले पनि हार चाहिँ नमान्नुहोस् होइन, जतिसुकै थोरै मार्क्स आओस्, जेसुकै होस्, जेसुकै बाधा आओस्, आफूले सुरुमा देखेको सपनालाई कहिले पनि नछोड्नु होला होइन। जुन हिम्मत गरेर तपाईँहरू फर्स्ट डे इन्स्टिट्युटमा गएर गर्न धर म बस पढ्नु भएको थियो नि, त्यो कुरा कहिले पनि नबिर्सिनुहोस् र कोरिया सबै साथीहरू जानुपर्छ होइन। अझै पनि तपाईँहरूले मेरो यदि च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। फाइनली 2K त पुगिसकेको छ, हामी यसरी नै अगाडि बढ्दै जानुपर्छ होइन साथीहरू। यति भन्दै आजलाई चाहिँ यति नै है साथीहरू। खामसाहम्निदा।